टिकटक बनाउने क्रममा दुईजनाको मृत्यु। भर्खरै मात्रै खोरवा खोलामा मृतक फेला पर्यो। दर्शकबिन, टिकटक बनाउने क्रममा खोरवा खोलामा
टिकटक बनाउने क्रम उहाँहरू घुम्न जाँदाखेरि अचानक चिप्लिनु भएछ क्या ढुङ्गाबाट। उहाँको छेउको ढुङ्गामा चाहिँ त्यहाँबाट अचानक चिप्लेको भन्ने कुरो आयो। त्यो टिकटक बनाउने क्रममा चाहिँ मान्छेले अन्दाजी गरेको आधारमा त्यही पहिला सुरुमा दिएको हुँदा त्यही कुरो आयो।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, त्यहाँनिर खोला छ, निकै ठुलो खोला, जस्तै मान्छे पौडी खेले पनि हतपत निस्किन सक्दैन भनिसकेपछि तपाईँले कुरा बुझ्नु सक्नुभयो। त्यहाँ टिकटक बनाउने क्रममा झऱ्यो कि भन्ने पनि र माथि ढुङ्गामा चढेर चाहिँ तल चिप्लेर झऱ्यो भन्ने पनि एउटा छ कुरा। हामीले थाहा छ, टिकटक बनाउँदाखेरि हामीले इमोसन आएर अब नाच्दाखेरि यस्तो नाच्दै जाँदाखेरि ध्यान हुँदैन, यस्तो खोलाको ध्यान हुँदैन, यस्तो खोलाको अब यो खालको दिँदाखेरि अब क्यामराम्यान पछाडिबाट फोकस गर्दाखेरि पनि अब मान्छेले मात्रै अब हामीले यस्तो नाचिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ, त्यस क्रममा अनेकौँ दुर्घटना भएको त हामीले देखेकै छौँ। कस्तो कस्तो झरनामा खसेको छ, कस्तो कस्तो ठाउँमा खसेर मृत्यु भएको छ, कोही पुलदेखि झरेको छ। तर आज तेह्रथुम जिल्लाको खोरवा खोलामा छात्रा 7 कक्षा पढ्ने र शिक्षिका नर्स एकै तालमा चाहिँ उहाँहरूको एकै ठाउँमा मृत्यु भइसकेपछि यो त्यसो भन्ने कुरा छैन, तर विभिन्न कुरामा सबै टिकटक बनाउने क्रममा भनेछ। तर उहाँले प्रत्यक्ष देख्ने ती एकजना बहिनी हुनुहुन्छ, उहाँको अन्दाजमा चाहिँ ढुङ्गामा चढ्यो, त्यो ढुङ्गादेखि ब्यालेन्स नभए चिप्लेर चाहिँ दुईजनाको तल चाहिँ भाउडीमा गयो भन्ने खालको पनि छ ती बहिनीले भने अनुसार। वास्तवमा तिनजना गएका रहेछन् खोलामा, ती एकजना बहिनी चाहिँ खोलामा बगरमा हिँड्दै थिएछ, त्यो दुईजना चाहिँ ढुङ्गामा चढेर चाहिँ झरेको भन्ने खालको ती बहिनीले भनेको अनुसार चाहिँ त्यो भयो कि हो। त्यसै भएको भए पनि त्यसमा पक्कै नै प्रहरीको अनुसन्धान होला। र तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। यो दुःखद घटना हो, यो हाम्रो देशको लागि एउटा शिक्षिका जस्तो व्यक्ति, 7 वर्षको छात्रा, हेर्नुहोस् त यति राम्री नानी यसरी चाहिँ खाउला लाउला भन्ने उमेरमै उहाँको चाहिँ भगवान्को प्यारो हुनुभयो। त्यस कारणले अति नै दुःख लागिरहेछ दर्शकबिन। त्यस कारणले मैले तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गएँ।
दुवा चाहिँ त्यो दुवा चाहिँ त्यहाँको स्थानीयहरूले भन्दाखेरि हामीले पनि तानेकै दुवा हो, अत्यन्तै गहिरो दुवा हो त्यो।
ए हजुर हजुर,
भनेको पौडी खेल्न निकै मजाले जान्नेहरू पनि त्यो गहिराई नभेट्ने दुवा हो उहाँहरूले पनि।
ए त्यो तेह्रथुम खोरवा खोला झरना पनि भन्छ, त्यहाँ यातलुङ झरना पनि भन्छ, त्यो नजिकै हो कि त्यसैमा हो सर? टिकटक बनाउने क्रममा दुईजनाको मृत्यु र त्यहाँ अनुसन्धानमा त्यहाँ त्यो खोलामा धकेलेर पनि पस्न सक्छन् र कसैले धकेलेर दुश्मनीले पनि मार्न सक्छ, अनेकै अनुसन्धान आउँछ। तर म आज सेम म कुराकानी गर्नेछु, हेर्नुहोस् त के भन्नुहुन्छ उहाँहरूले। म सिधै कल लगाएँ मैले। आज म जस्तो त्यस्तै कुराकानी गर्छु, सुन्नुहोस्। दुईजनाको मृत्युबारे भर्खरै मात्रै डरलाग्दो रहस्यमय छ त्यहाँ कुराकानी। हेलो, नमस्ते।
हेलो, हजुर हजुर नमस्कार।
ए म देवेन्द्र लिम्बू बोलेको।
ए हजुर सर, हजुर अघि पनि कुरा गर्नुभएको छ सर।
हाम्रो खोरवा खोलामा यहाँनिर चाहिँ दुईजनाको
हजुर सर,
त्यहाँ त्यस्तो भएको थियो। वास्तवमा यो तपाईँले जानेको अनुसार, हजुरको नाम?
मेरो नरेन्द्र खाप।
नरेन्द्र खापुङ। खोरवा खोलामा त्यो हाइड्रो पावरमा शिक्षिका अथवा उहाँ चाहिँ एउटा नर्सको रूपमा होइन भर्खर मात्रै नियुक्ति भएको, अनि उहाँ विद्यार्थी सुस्मिता भट्टराई होइन त
हजुर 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 नर्स। हजुर हजुर, सुस्मिता भट्टराई, कक्षा 7 मा अध्ययनरत छात्रा।
छात्रा, अनि शिक्षिकाको नाम चाहिँ के पो थियो?
रविना राजवंशी।
ए उहाँ चाहिँ विराटनगरको थियो होइन त?
हजुर, विराटनगर कार्यरत संस्था चाहिँ गौखुरी मावि,
तर तेह्रथुमको कुन माविमा भन्नुभयो?
मेलपाङ गाउँपालिका 5 गौखुरी माविमा नर्स शिक्षिकाको रूपमा कार्यरत रविना राजवंशी।
रविना राजवंशी। खासमा त्यहाँ तपाईँले बुझे अनुसार सरस्वती के रहेछ सर? टिकटक बनाएर चाहिँ दुईजनाको मृत्यु भयो भनेर विभिन्न रूपमा आइरहेको छ, के रहेछ त?
हजुर सर, अब खास गरी हाम्रो यसो अनुसन्धानमा कोही शनिबारको दिन बिदा मनाउन छात्रासँगै साथीहरूसहित उहाँहरू खोरुङ्गा हाइड्रो पावर नजिकै खोलामा यसो बिदा मनाउनको लागि अर्थात् यसो घुम्न जाँदाखेरि त्यो खोलाको ठुलो तहतिर नै अचानक लडेर उहाँहरूको स्पोर्ट अर्थात् घटनास्थलमै निधन भएको भन्ने सूचनाहरू आएको छ।
हजुर हजुर।
तथापि पनि टिकटक अर्थात् भिडियो कैद गर्दा नै हो भन्ने खालको चाहिँ हाम्रो यसको मूल्याङ्कन हो, किनभने त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि त्यो फोटो मात्र कैद गर्दाखेरि अर्थात् त्यो सामान्य त्यहाँ यसको मनोरञ्जन मात्रै गर्दा खेल्दा गर्दा मात्रै त्यति सजिलै मान्छे फसिँदैन।
हजुर हजुर।
त्यो हिसाबले पनि भिडियो कैद गर्दा अर्थात् टिकटकहरू जस्तै सामग्रीहरू कैद गर्ने क्रममा उहाँहरू अचानक खोलामा खसेको भन्ने त्यहाँको प्रकृतिले चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। तथापि पनि प्रहरीहरूको अर्थात् त्यहाँको सामाजिक व्यक्तित्वहरूको उहाँहरूको विशेष अनुसन्धान तथा उहाँहरूको कुराहरूको थप कुराहरू पनि आउला अनुसन्धान। मेरो यसो व्यक्तिगत हिसाबमा चाहिँ भिडियोहरू सामान्य टिकटक जस्ता सामग्री कैद गर्दा नै होला भन्ने अनुमान गर्न किनभने त्यति सजिलै खोलामा
त्यो खोरावा खोलाको हाइड्रो पावरमा चाहिँ एकदम मनमोह लाग्ने एउटा दृश्यहरू, त्यसको छाँगाहरू, झरनाहरू पनि छ भन्ने खालको कुरा आयो। कस्तो छ त त्यहाँ टिकटक बनाउने र फोटो खिच्ने र त्यहाँको पर्यटन स्थलहरू कस्तो देखिन्छ त्यो ठाउँमा गइसकेपछि?
यहाँनिर माथिदेखि नै सामान्य खोलामा वारिपारी झरनाहरू, सामान्य झरनाहरू छन्, त्यहाँ झोलुङ्गे पुलहरू छन् र हाइड्रो पावर स्थापना अर्थात् निर्माण गर्ने क्रममा त्यहाँ भएका भौतिक संरचनाहरू, निर्माण भएका भौतिक संरचना, खनिएका सडकहरू लगायत त्यो हाइड्रो पावरकै भौतिक संरचनाहरूले पनि त्यहाँ केही सुन्दरता प्रदान गरेको छ ती खोलाहरूमा आसपासमा। त्यस कारण कहिलेकाहीँ स्थानीय पर्यटनहरूको घुइँचो लाग्ने, घुम्न जाने क्रमहरू त्यहाँ हुन्छ।
म शिक्षक, उहाँ शिक्षकलाई नै म कल गर्छु है त, उहाँहरूलाई केही जानकारी होला है त। दुःखद घटना घटिरहेछ।
नमस्ते
ए हजुरको नाम?
हजुर, म कमल साह।
सर म देवेन्द्र लिम्बू बोलेको, तिनजुरी अनलाइन टिभीबाट बोलेको। सर तपाईँको नम्बर पाएँ कि त्यहाँ हिजो तपाईँकै माविको भनौँ न, गौरी माविको चाहिँ घटनाको बारेमा चाहिँ केही कुराहरू तपाईँले नै जानकारी छ भन्ने खालको कुरामा चाहिँ के रहेछ भनेर फोन गरेको सर तपाईँलाई।
हजुर हजुर, ए हुन्छ नि, भन्नु न।
ए हाम्रो खोरोवा खोला, तेह्रथुमको खोरोवा खोलामा सुस्मिता भट्टराई र एकजना चाहिँ नर्स भनौँ न, शिक्षिका
विद्यालय नर्स है, विद्यालय नर्स।
टिकटक बनाउने क्रममा चाहिँ त्यहाँ उहाँहरूको ज्यान गयो भन्ने खालको कुरा आयो। अनि तपाईँको बा केही कुराहरू कति तपाईँमा त अब त्यही माविकै हो, कति तपाईँमा जानकारी छ भनेर सोधेको सर।
ए हजुर, त्यही हो कुरा, तर त्यसमा एउटा चाहिँ कुरा टिकटक बनाउने क्रममा चाहिँ होइन,
अँ
त्यो चाहिँ न्युजहरूले त्यसरी टिकटक बनाउने क्रममा भनेर छापेको रहेछ होइन।
हजुर हजुर।
त्यो चाहिँ उहाँहरू घुम्न जाँदाखेरि अब अचानक चिप्लिनु भएछ क्या ढुङ्गाबाट,
ए अँ
उहाँको छेउको ढुङ्गामा चाहिँ त्यहाँबाट अचानक चिप्लेको भन्ने कुरो आयो। त्यो टिकटक बनाउने क्रममा चाहिँ मान्छेले अन्दाजी गरेको आधारमा त्यही पहिला सुरुमा दिएको हुँदा।
आयो, किनभने त्यो खोला हो, कसैले देखेन, त्यो जङ्गल हो।
हजुर
अब फोटो खिच्दा त सतर्क हुन्छ व्यक्तिहरू, जाँदैन खोलामा।
हजुर हजुर, फोटो खिच्दा पनि होइन, टिकटक बनाउँदा नि होइन। उहाँ तिनजना हुनुहुन्थ्यो, जम्मा तिनजनामा एकजना बहिनी चाहिँ यसो बगरमा खेलिरहेको रहेछन् होइन।
हजुर।
अनि उहाँहरू दुईजना चाहिँ यसो ढुङ्गामा चढ्दाखेरि चिप्लिनु भएछ। त्यो एकजना बगरमा भएको बहिनीले भनेअनुसार
ए त्यो ढुङ्गा चाहिँ कस्तो थियो, चिप्लो थियो कि अथवा कस्तो रहेछ?
त्यो दुवाको छेउमा अलिक अग्लो ढुङ्गा छ, चढ्न सहजै छ। थन चाहिँ अब चिप्लो पनि होइन, हुन चाहिँ अब कसरी अब नडराउनु भयो चढेर चाहिँ के भयो
तपाईँहरूको अन्दाज, त्यहाँ गाउँलेको अन्दाजमा चाहिँ के जस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ अहिले?
होइन। हाम्रो अन्दाज भन्दा नि अन्दाजको कुरै भएन, त्यो जुन बगरमा हुने बहिनीले त प्रत्यक्ष रूपले थाहा पायो नि त होइन।
हजुर।
त्यहाँ चढ्दाखेरि उहाँहरू ब्यालेन्स, शरीरको ब्यालेन्स गुमाएर लडेको नि हो वास्तवमा।
ए त्यो खोला निकै ठुलो छ क्या सर, त्यो खुरुवा खोला?
खुरुङ्गा खोला ठुलै हो, तर पानी चाहिँ अहिले ठुलो छैन। त्यहीबाट अब यता विद्युत पावर हाउस छेउकै कुरा हो, त्यो विद्युतको लागि पानी लगेको छ होइन।
हजुर
अनि विद्युतको लागि पानी लगेपछि चाहिँ ठुलो छैन, पहिला चाहिँ ठुलो नि, अब 7 मेगावाटको विद्युत त्यहाँनिर निकालेको है।
हजुर।
अनि दुवा चाहिँ त्यो दुवा चाहिँ त्यहाँको स्थानीयहरूले भन्दाखेरि हामीले पनि जानेकै दुवा हो, अत्यन्तै गहिरो दुवा हो त्यो।
ए हजुर हजुर।
भनेको पौडी खेल्न निकै मजाले जान्नेहरू पनि त्यो गहिराई नभेट्ने दुवा हो उहाँहरूले पनि।
ए त्यो तेह्रथुम खोरुवा खोला झरना पनि भन्छ, त्यहाँ यात्लुङ झरना पनि भन्छ, त्यो नजिकै हो कि त्यसैमा हो सर?
होइन, त्यो ह्याचुङ झर्ना चाहिँ फेदाप गाउँपालिका अर्को डाँडा उतापट्टि पर्छ, अर्को खोलामा हो।
ए अँ।
खोरुङ्गा खोला चाहिँ माथि मेनस्याम गुफा छेउको मेनस्याम डाँडाबाट बगेर आएको छ।
ए
यो चाहिँ मेनस्याम गाउँपालिकामै पर्छ।
ए सब दुईजनाको सब निकालिसक्यो सर?
दुईजनाको शव हिजो बेलुकै, एकजनाको त तत्कालै निकालेको हो पानीमा तैरिरहेकै अवस्थामा।
अँ।
अनि अर्कोजना त्यो छात्राको चाहिँ पानीमा भित्र खाँदेको रहेछ। धेरैजना पौडी खेल्न जान्नेहरूले प्रयास गर्दा पनि सक्नु भएन।
हजुर।
अनि एकजना त्यहाँ पारीबाट पाहुना आएको व्यक्तिले चाहिँ निकै साहसी हुनुहुँदो रहेछ, उहाँले चाहिँ निकाल्नुभयो।
ए भनेपछि एकजना चाहिँ तात्कालै निकाल्दा पनि उहाँको सास रहेन।
र होइन, उहाँ चाहिँ उतिखेरै निकाल्दा पनि त्यो यस्तो भएछ, त्यो जुन बगरमा भएको बहिनीले देख्यो, हात उठाएकोमा देखेछ उसले।
अँ।
अनि माथितिर हाइड्रोमा कर्मचारी हुनुहुन्थ्यो, त्यही अफिस नजिकै छ हाइड्रो पावरको।
हजुर।
अनि त्यहाँ गएर खबर गर्दा र त्यहाँको मान्छे दौडेर आएर बसेर गर्दा गइसकेको थियो।
ए भनेपछि निकै दुःखद घटना तपाईँको मावि। तपाईँ त्यहाँको प्र हो?
म प्र होइन, म शिक्षक हो।
ए शिक्षक हो। निकै चाहिँ दुःखद घटना खेप्नु परेको छ रहेछ, निकै दुःखद लाग्यो हामीलाई सर।
हजुर, अत्यन्तै दुःखद। म पनि साँझ पुगेर अनि बेलुकै घर फर्केर आएँ। अब राति पोस्टमार्टमको लागि मुचुल्का उठाउन मिल्दैन भनेर बिहान मात्रै उठाउन भन्ने कुरा गर्नुभयो डिएसपी साहबले।
ए ठिकै छ सर, दुःखद घटना सुन्नु पाइयो। अब र पनि अब त्यहाँ जान, त्यहाँ अरू पनि घटना घट्दै थियो कि पहिलो घटना हो सर त्यो?
थिएन, त्यो त पहिलो हो,
पहिलो घटना, तर अलिक ठुलै घटना घटेछ नि।
अत्यन्तै ठुलो। अब स्कुलको हकमा त 71औँ वर्षमा अहिले विद्यालय छ, पहिलो नै हो त्यो। त्यस्तो घटना कहिले पनि घटेको थिएन। अनि अब यो गाउँमा पनि त्यस्तो घटनाहरू घटेको थिएन। जुन विद्यालय नर्स हुनुहुन्छ नि उहाँ विराटनगरको,
हजुर हजुर
उहाँ चाहिँ अब जेठ 2 गते मात्रै नियुक्ति लिएर आउनुभएको हो यहाँ।
हजुर।
जेठ 2 गते भनेपछि धेरै लामो समय भएकै छैन उहाँ आउनुभएको।
उहाँलाई पनि अब विराटनगरदेखि त्यता अब तेह्रथुम पहाडमा आएको त्यो सुन्दर दृश्य महहरू हेर्नु मन थियो होला शनिबार बिदाको दिन
एकदम एकदम त्यही हेर्नकै लागि जानुभएको। अब उहाँलाई चाहिँ त्यो ढुङ्गामा चढ्ने अनुभव नभएको हुनाले शरीर ब्यालेन्स हुन सकेन।
भन्ने कुराहरू आयो।
त्यही हो, यथार्थ नै त्यही हो, अनुमान होइन, यथार्थ एकदम भएको नै त्यही हो।
ए हस् हस् सर, तपाईँको यति नै लिएँ है त। हस्, धन्यवाद सर।
हुन्छ।
खोला छ, निकै ठुलो खोला, जस्तै मान्छे पौडी खेले पनि हतपत निस्किन सक्दैन भनिसकेपछि तपाईँले कुरा बुझ्नु सक्नुभयो। त्यहाँ टिकटक बनाउने क्रममा झऱ्यो कि भन्ने पनि प्रत्यक्ष रूपमा भएन। त्यो एकजना बहिनीले चाहिँ अन्दाजको रूपमा त्यहाँनिर खोलामा थियो र माथि ढुङ्गामा चढेर चाहिँ तल चिप्लेर झऱ्यो भन्ने पनि एउटा छ कुरा, र कुनै दुश्मनीले ठेल्यो भन्ने खालको कुरा त अब त्यहाँ प्रत्यक्ष छँदै छैन। त्यसको अनुसन्धान धेरै होला। दर्शक पनि तपाईँहरू पनि खोला नाला जङ्गलमा जाँदै हुनुहुन्छ भने सतर्क पाउनु होला। पहिलो कुरा त ती जो हुनुहुन्छ अहिले दुई मृतक परिवारको भगवान्ले चाहिँ उहाँहरूको शक्ति दिउन् कि उहाँहरूको एकदम धैर्य धैर्य गर्ने शक्ति दिउन्। त्यसमाथि तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, त्यसमा साह्रै दुःख लाग्दो घटना। दर्शकबिन, हामीले थाहा छ टिकटक बनाउँदाखेरि हामीले इमोसन आएर अब नाच्दाखेरि यस्तो नाच्दै जाँदाखेरि ध्यान हुँदैन, यस्तो खोलाको ध्यान हुँदैन, यस्तो खोलाको अब यो खालको दिँदाखेरि अब क्यामेराम्यान पछाडिबाट फोकस गर्दाखेरि पनि अब मान्छेले मात्रै अब हामीले यस्तो नाचिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ, त्यस क्रममा अनेकौँ दुर्घटना भएको त हामीले देखेकै छौँ।